सर्वोच्च अदालत नियमावली २०७४ नेपाल राजपत्रमा प्रकाशित मिति २०७४ ५ महिना १२ गते। पहिलो संशोधन २०७६ १२ महिना ३ गते। दोस्रो संशोधन २०७८ ८ महिना ६ गते। परिच्छेद १३ इन्साफ गर्ने काम बाहेक अन्य काम। नियम १०९ पूर्ण बैठक। मुद्दा मामिलामा इन्साफ दिनुपर्ने काम बाहेक अन्य न्याय प्रशासन सम्बन्धी नीतिगत निर्णय गर्ने समेतको कार्य गर्न अदालतमा प्रधान न्यायाधीश र अदालतका अन्य न्यायाधीश रहेको एक पूर्ण बैठक रहनेछ। पूर्ण बैठकमा मुख्य रजिस्ट्रारले सदस्य सचिव भई काम गर्नेछ। पूर्ण बैठकको काम, कर्तव्य र अधिकार देहाय छ। न्याय प्रशासन तथा अदालत व्यवस्थापन सम्बन्धी नीतिगत निर्णय गर्ने, ऐन तथा प्रचलित कानून बमोजिम अदालतले बनाएको नियमावली स्वीकृत गर्ने, न्यायपालिकाको आवधिक रणनीतिक योजना स्वीकृत गर्ने, न्याय प्रशासनसँग सम्बन्धित कुनै कानूनी व्यवस्था गर्ने वा त्यस्तो कुनै कानूनी व्यवस्थामा संशोधन वा परिवर्तन गर्ने विषयमा राय परामर्श दिने, अदालतको वार्षिक प्रतिवेदन स्वीकृत गर्ने, कुनै अधिवक्तालाई नेपाल कानून व्यवसायी परिषद ऐन २०५० बमोजिम वरिष्ठ अधिवक्ताको उपाधि दिने, अन्य समसामयिक विषयमा निर्णय गर्ने, रजिस्ट्रारले फैसला हुन बाँकी रहेका पुराना मुद्दा पेशीमा चढ्न नसकेको वा पेशी चढेकोमा पनि फैसला हुन नसकेको कारण सहितको विवरण खुलाई छलफलका लागि पूर्ण बैठकमा प्रतिवेदन पेश गर्नुपर्नेछ। पूर्ण बैठकमा पेश भएको कुनै विषयमा थप अध्ययन र अनुसन्धान गर्न आवश्यक छ भन्ने लागेमा पूर्ण बैठकले दुई वा सोभन्दा बढी न्यायाधीशहरूको समिति वा कार्यदल गठन गरी निश्चित अवधि तोकी प्रतिवेदन पेश गर्न लगाउन सक्नेछ। मुख्य रजिस्ट्रार उपनियम ५ बमोजिम गठन हुने समिति वा कार्यदलको सचिव हुनेछ। नियम ११० स्थायी समिति। न्याय प्रशासन सम्बन्धी विषयमा तत्काल कुनै निर्णय गर्न वा अत्यावश्यक नीति निर्धारण गर्न प्रधान न्यायाधीश अध्यक्ष तथा अदालतका चारजना वरिष्ठतम न्यायाधीशहरू सदस्य रहेको एक स्थायी समिति रहनेछ। उपनियम १ बमोजिमको समितिको सदस्य सचिव मुख्य रजिस्ट्रार हुनेछ। उपनियम १ बमोजिमको समितिको बैठक प्रधान न्यायाधीशद्वारा निर्धारित विषयमा छलफल गर्न तोकिएको मिति, समय र स्थानमा बस्नेछ। नियम ११० क वरिष्ठ अधिवक्ताको उपाधि सिफारिस समिति। कुनै अधिवक्तालाई नेपाल कानून व्यवसायी परिषद ऐन २०५० बमोजिम वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने विषयमा पूर्ण बैठकलाई सिफारिस गर्न अदालतमा वरिष्ठ अधिवक्ताको उपाधि सिफारिस समिति रहनेछ। उपनियम १ बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीश वा निजले तोकेको सर्वोच्च अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले तोकेको सर्वोच्च अदालतका तीनजना न्यायाधीश सदस्य, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार सदस्य सचिव। नियम ११० ख पेशी व्यवस्थापन निर्देशन समिति। अदालतमा गोला प्रक्रियाद्वारा पेशी गर्न एक समिति रहनेछ। पेशी व्यवस्थापन निर्देशन समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीश अध्यक्ष, वरिष्ठतम दुईजना न्यायाधीश सदस्य। कुनै कारणवश प्रधान न्यायाधीश वा वरिष्ठतम दुईजना न्यायाधीशमध्ये कुनै एक वा दुवैजना अनुपस्थित रहेमा सो अवधिको लागि त्यसपछिको वरिष्ठतम न्यायाधीशले पेशी व्यवस्थापन निर्देशन समितिको अध्यक्ष वा सदस्य भई काम गर्नेछ। मुख्य रजिस्ट्रारले पेशी व्यवस्थापन निर्देशन समितिको सचिवको रूपमा काम गर्नेछ। पेशी व्यवस्थापन निर्देशन समितिको बैठक आवश्यकता अनुसार बस्नेछ र सार्वजनिक बिदा परी अदालत बन्द रहेको अवस्थामा बाहेक एक बैठक र अर्को बैठक बीचको अन्तर ७ दिनभन्दा बढी हुने छैन। पेशी व्यवस्थापन निर्देशन समितिको बैठक तथा निर्णय सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। पेशी व्यवस्थापन निर्देशन समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। मुद्दा पेशी चढाउन निश्चित मापदण्ड बनाउने, पेशी व्यवस्थापनलाई पारदर्शी र विश्वसनीय बनाउन आवश्यक नीति तर्जुमा गर्ने, पेशी व्यवस्थापनका सम्बन्धमा निर्धारित मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन गर्ने, गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी निर्देशिका बमोजिम पेशी व्यवस्थापन गर्ने गराउने।
गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी निर्देशिकाको कार्यान्वयनको सम्बन्धमा कुनै दुविधा उत्पन्न भएमा आवश्यक निकासा दिने। पेशी व्यवस्थापनका सम्बन्धमा मुख्य रजिस्ट्रारलाई आवश्यक निर्देशन दिने। नियम 111 अदालत व्यवस्थापन समिति। अदालत तथा मातहतका अदालतहरूको भौतिक स्रोत साधनको व्यवस्थापन विषयमा आवश्यक नीति निर्धारण गरी त्यस्तो नीति कार्यान्वयनको अनुगमन गर्न अदालतमा एक अदालत व्यवस्थापन समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेको अदालतका अन्य न्यायाधीश सदस्य, मुख्य रजिस्ट्रार सदस्य, रजिस्ट्रार सदस्य, मुख्य रजिस्ट्रारले तोकेको सहरजिस्ट्रार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको बैठकमा सम्बन्धित महाशाखा प्रमुख र शाखा प्रमुखलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। अदालत तथा मातहतका अदालतको भवन र आवास गृह निर्माणको मापदण्ड निर्धारण गर्ने। अदालत तथा मातहतका अदालतको भौतिक पूर्वाधार र भौतिक स्रोत साधनको निर्माण, मर्मत सम्भार, सुधार र संरक्षण सम्बन्धी नीति निर्धारण गर्ने। अदालत न्यायाधीश, कर्मचारी तथा अदालतका प्रयोगकर्ताहरूको सुरक्षाको सम्बन्धमा नीति निर्धारण गर्ने। अदालतलाई उपलब्ध बजेट, बाँडफाँड र स्रोत साधन परिचालनको नीति निर्धारण गर्ने। 112 सम्पादन तथा प्रकाशन समिति। अदालतले गर्ने विभिन्न प्रकाशन तथा सोको सम्पादन सम्बन्धी विषयमा नीति निर्धारण गरी त्यसको अनुगमन गर्ने समेतको कार्य गर्न अदालतमा सम्पादन तथा प्रकाशन समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेको अदालतका अन्य न्यायाधीश सदस्य, मुख्य रजिस्ट्रार सदस्य, रजिस्ट्रार सदस्य, महान्यायाधिवक्ताले तोकेको नायब महान्यायाधिवक्ता एकजना सदस्य, नेपाल बार एसोसिएसनको अध्यक्ष वा सो एसोसिएसनले तोकेको पदाधिकारी एकजना सदस्य, सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष वा सो एसोसिएसनले तोकेको पदाधिकारी एकजना सदस्य, प्रधान न्यायाधीशले तोकेको कानून अध्यापन गराउने संस्थासँग सम्बद्ध कानून शिक्षक एकजना सदस्य, मुख्य रजिस्ट्रारले तोकेको सहरजिस्ट्रार सदस्य सचिव। उपनियम 1 को खण्ड 6 बमोजिमको सदस्यको पदावधि 1 वर्ष हुनेछ। उपनियम 1 बमोजिमको समितिको बैठकमा सम्बन्धित महाशाखा प्रमुख र शाखा प्रमुखलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। नेपाल कानून पत्रिका सर्वोच्च अदालत बुलेटिनको प्रकाशन गर्ने, बुलेटिनको सम्पादन र प्रकाशन गर्ने, अदालतको विषयगत नजिर, जिल्ला अदालत र उच्च अदालतबाट भएका गुणस्तरीय फैसला र अन्य पुस्तक र पुस्तिका सम्पादन र प्रकाशन गर्ने, अदालतका महत्त्वपूर्ण फैसलाको अंग्रेजी अनुवाद र प्रकाशन गर्ने, अदालतबाट हुने प्रकाशनहरूको बिक्री वितरण सम्बन्धी आवश्यक नीति तर्जुमा गर्ने। नियम 113 मुद्दा व्यवस्थापन समिति। अदालत मातहतका अदालत तथा न्यायिक निकायमा रहेका मुद्दाको व्यवस्थापन तथा अभिलेखका विषयमा आवश्यक नीति निर्धारण गरी त्यसको अनुगमन गर्ने समेतको कार्य गर्न अदालतमा एक मुद्दा व्यवस्थापन समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेको अदालतका अन्य न्यायाधीश सदस्य, प्रधान न्यायाधीशले तोकेको उच्च अदालतको मुख्य न्यायाधीश एकजना सदस्य, मुख्य रजिस्ट्रार सदस्य, रजिस्ट्रार सदस्य, महान्यायाधिवक्ताले तोकेको नायब महान्यायाधिवक्ता सदस्य, नेपाल बार एसोसिएसनको अध्यक्ष वा सो एसोसिएसनले तोकेको पदाधिकारी एकजना सदस्य, मुख्य रजिस्ट्रारले तोकेको अदालतको सहरजिस्ट्रार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। अदालत तथा मातहतका अदालतहरूको मुद्दा फर्छ्यौटको योजना बनाई त्यसको आवधिक समीक्षा गर्ने, मुद्दाको काम कारबाहीमा देखा परेका समस्याहरूको निराकरण गर्न र कार्यविधिगत एकरूपता कायम गर्न आवश्यक निर्देशन दिने, मुद्दा व्यवस्थापनका विविध पक्षहरूमा अध्ययन विश्लेषण गरी सेवाग्राहीको हितमा मुद्दाको काम कारबाहीलाई छिटो, छरितो र प्रभावकारी बनाउन आवश्यक कार्य गर्ने। मुद्दा तथा अभिलेख प्रणाली व्यवस्थित र पारदर्शी बनाउने, मुद्दा व्यवस्थापन सम्बन्धी कार्यको अनुगमन गर्ने गराउने। नियम 114 मेलमिलाप समिति। अदालतमा मेलमिलापद्वारा विवाद समाधान गर्ने कार्यलाई सुव्यवस्थित रूपले सञ्चालन गर्न अदालतमा एक मेलमिलाप समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेको अदालतका अन्य न्यायाधीश सदस्य, मुख्य रजिस्ट्रार सदस्य, रजिस्ट्रार सदस्य, अध्यक्ष सर्वोच्च अदालत बार एसोसिएसन सदस्य, मुख्य रजिस्ट्रारले तोकेको अदालतको सहरजिस्ट्रार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। मेलमिलापद्वारा विवाद समाधान गर्ने कार्यलाई प्रोत्साहन गर्न आवश्यक नीति निर्धारण गर्ने, मेलमिलापकर्ताको सूची अद्यावधिक बनाइराख्ने, अदालत र मातहतका अदालतबाट भएको मेलमिलाप सम्बन्धी कार्यको अनुगमन गर्ने, मेलमिलाप सम्बन्धी स्रोत सामग्री प्रकाशन गर्ने, मेलमिलाप सम्बन्धी अन्य आवश्यक कार्य गर्ने। नियम 115 सूचना प्रविधि समिति। अदालत तथा मातहतका अदालतहरूमा सूचना प्रविधिको प्रयोग गर्ने गराउने सम्बन्धमा आवश्यक नीति निर्धारण गर्न र सो नीतिको कार्यान्वयनको अनुगमन गर्ने समेतको कार्य गर्न अदालतमा एक सूचना प्रविधि समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेको अदालतका अन्य न्यायाधीश सदस्य, प्रधान न्यायाधीशले तोकेको उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश एकजना सदस्य, मुख्य रजिस्ट्रार सदस्य, रजिस्ट्रार सदस्य, सूचना प्रविधि निर्देशक सदस्य, मुख्य रजिस्ट्रारले तोकेको अदालतको सहरजिस्ट्रार सदस्य सचिव। समितिको बैठकमा आवश्यकता अनुसार सूचना प्रविधि विशेषज्ञलाई आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। न्यायपालिकाको समग्र काम कारबाहीलाई सूचना प्रविधि मैत्री बनाउने सम्बन्धमा आवश्यक नीति तर्जुमा गर्ने। अदालत तथा मातहतका अदालतमा सूचना प्रविधिको संस्थागत विकासको लागि आवश्यक पर्ने संरचनागत व्यवस्था गर्ने। न्याय सम्पादनको कार्यमा समय सापेक्ष रूपमा सूचना प्रविधिको प्रयोग र विस्तार गर्ने। नियम 116 पुस्तकालय समिति। अदालत र मातहतका अदालतको पुस्तकालयको उचित व्यवस्थापन गर्ने गराउने सम्बन्धमा आवश्यक नीति निर्धारण गर्न र सो नीतिको कार्यान्वयनको अनुगमन गर्ने समेतको कार्य गर्न अदालतमा एक पुस्तकालय समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेका अदालतका अन्य न्यायाधीश सदस्य, मुख्य रजिस्ट्रार सदस्य, रजिस्ट्रार सदस्य, पुस्तकालय प्रमुख सदस्य, मुख्य रजिस्ट्रारले तोकेको अदालतको सहरजिस्ट्रार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। अदालत र मातहतका अदालतको पुस्तकालयको उचित व्यवस्थापन गर्ने गराउने सम्बन्धमा आवश्यक नीति निर्धारण गरी कार्यान्वयनको अनुगमन गर्ने। विद्युतीय पुस्तकालयको स्थापना र विकासका सम्बन्धमा आवश्यक कार्य गर्ने। पुस्तकालयको लागि आवश्यक सफ्टवेयर, पुस्तक तथा पत्रिकाको प्रबन्ध र व्यवस्था गर्ने। अन्य पुस्तकालयहरूसँग समन्वय र सहकार्य गरी पुस्तकालय सेवाको सहज व्यवस्थापन गर्ने। नियम 117 केन्द्रीय न्याय क्षेत्र समन्वय समिति। अदालत, मातहतका अदालत तथा न्यायिक निकायहरूको काम कारबाही सुव्यवस्थित ढंगले सञ्चालन गर्न विभिन्न निकायबीच समन्वय गर्ने समेतको कार्य गर्न अदालतमा एक केन्द्रीय न्याय क्षेत्र समन्वय समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश एकजना अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेको अदालतका एकजना न्यायाधीश सदस्य, प्रधान न्यायाधीशले तोकेको उच्च अदालतको मुख्य न्यायाधीश एकजना सदस्य, कार्यकारी निर्देशक राष्ट्रिय न्यायिक प्रतिष्ठान सदस्य, मुख्य रजिस्ट्रार सदस्य, सचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सचिव न्याय परिषद सदस्य, रजिस्ट्रार सदस्य, महान्यायाधिवक्ताले तोकेको नायब महान्यायाधिवक्ता सदस्य, प्रहरी महानिरीक्षकले तोकेको प्रहरी अतिरिक्त महानिरीक्षक सदस्य, प्रधान न्यायाधीशले तोकेको जिल्ला न्यायाधीश एकजना सदस्य, अध्यक्ष नेपाल बार एसोसिएसन सदस्य, सहसचिव अर्थ मन्त्रालय सदस्य, सहसचिव राष्ट्रिय योजना आयोग सदस्य, महानिर्देशक कारागार व्यवस्थापन विभाग सदस्य, महानिर्देशक सदस्य, अध्यक्ष सर्वोच्च अदालत बार एसोसिएसन सदस्य, प्रधान न्यायाधीशले मनोनित गरेको कम्तीमा एकजना महिला सहित नागरिक समाजको प्रतिनिधि दुईजना सदस्य, मुख्य रजिस्ट्रारले तोकेको अदालतको सहरजिस्ट्रार सदस्य सचिव। उपनियम 1 को खण्ड द बमोजिमको सदस्यको पदावधि 2 वर्षको हुनेछ। उपनियम 1 बमोजिमको समितिको बैठकमा अन्य सम्बन्धित निकायका प्रतिनिधिलाई आवश्यकता अनुसार आमन्त्रण गर्न सकिनेछ। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। न्यायिक काम कारबाहीलाई छिटो छरितो एवं प्रभावकारी बनाउन तथा न्यायमा जनताको पहुँच अभिवृद्धि गर्न सरोकारवाला निकायहरूबीच समन्वय विकास गर्ने र आवश्यक समन्वय कायम गर्ने, उच्च अदालत तथा जिल्ला अदालतमा रहेका न्याय क्षेत्र समन्वय समितिको काम कारबाहीको अनुगमन गर्ने र ती समितिको काम कारबाहीमा अझ बढी प्रभावकारिता ल्याउन आवश्यक मार्ग निर्देश गर्ने, प्रभावकारी रूपमा फैसला कार्यान्वयन गर्न सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्ने गराउने, न्यायपालिकाको आवधिक रणनीतिक योजना कार्यान्वयन गर्न निकायबीच आपसी समन्वय र सहयोग अभिवृद्धि गर्ने, अदालतको सुरक्षा व्यवस्थालाई सुदृढ गर्न सरोकारवाला निकायसँग समन्वय कायम गर्ने। उपनियम 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि केन्द्रीय न्याय क्षेत्र समन्वय समितिको बैठकमा अदालतमा विचाराधीन कुनै मुद्दा, कुनै पनि पदाधिकारीको व्यक्तिगत आचरण र अरू कुनै निकायसँग असम्बन्धित नितान्त आन्तरिक विषयमा छलफल गरिने छैन। नियम 118 अनुसन्धान तथा योजना समिति। न्यायपालिकाको रणनीतिक योजनाको तर्जुमा र कार्यान्वयन गर्न तथा न्याय प्रशासन सम्बन्धी विषयहरूमा अध्ययन अनुसन्धान गर्न अदालतमा एक अनुसन्धान तथा योजना समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार तोकेका अदालतका अन्य न्यायाधीश सदस्य, कार्यकारी निर्देशक राष्ट्रिय न्यायिक प्रतिष्ठान सदस्य, प्रधान न्यायाधीशले तोकेको उच्च अदालतको मुख्य न्यायाधीश एकजना सदस्य, मुख्य रजिस्ट्रार सदस्य, सचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सचिव न्याय परिषद सदस्य, रजिस्ट्रार सदस्य, प्रधान न्यायाधीशले तोकेको एकजना जिल्ला न्यायाधीश सदस्य, महानिर्देशक सदस्य, मुख्य रजिस्ट्रारले तोकेको अदालतको सहरजिस्ट्रार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। न्यायपालिकाको रणनीतिक योजनाको तर्जुमा गर्ने र सो योजनाको कार्यान्वयन सम्बन्धी नीति निर्धारण गर्ने, न्यायपालिकाको रणनीतिक योजनाको प्रभावकारी दिने, न्यायपालिकाको रणनीतिक योजनाको कार्यान्वयनका सम्बन्धमा अन्य निकायहरूसँग समन्वय गर्ने र अन्य निकायसँग सहयोग प्राप्त गर्ने, न्यायपालिकाको रणनीतिक योजनाको कार्यान्वयनको आवधिक प्रगति समीक्षा गरी कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न आवश्यक कार्य गर्ने गराउने, न्यायपालिकाको रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि अदालतका जनशक्तिको सिप विकास कार्यक्रमको निर्माण गरी कार्यान्वयन गर्ने गराउने, फैसला कार्यान्वयनमा प्रभावकारिता ल्याउन आवश्यक नीति तर्जुमा गर्ने र फैसला कार्यान्वयनको आवधिक प्रगति समीक्षा गर्ने, न्यायपालिकाको रणनीतिक योजना कार्यान्वयनमा समितिहरूबीच आपसी समन्वय र सहयोग आदान प्रदान गर्ने, न्याय कानून तथा न्याय प्रशासन सम्बन्धी समसामयिक विषयहरूमा अध्ययन अनुसन्धान गर्ने गराउने, विदेशी अदालत वा अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सम्बन्ध विकास गर्न तथा न्याय क्षेत्रको सुधारका लागि विदेशी दातृ निकाय वा अन्तर्राष्ट्रिय संस्थाको सहयोग परिचालन गर्ने सम्बन्धमा आवश्यक नीति निर्धारण र समन्वय गर्ने। नियम 119 मानव संसाधन विकास समिति। न्यायपालिकामा मानव संसाधनको विकास र व्यवस्थापनका सम्बन्धमा नीति तर्जुमा गरी कार्यान्वयन गर्न अदालतमा एक मानव संसाधन विकास समिति रहनेछ। उपनियम 1 बमोजिमको समितिको गठन देहाय बमोजिम हुनेछ। प्रधान न्यायाधीशले तोकेको अदालतको न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले आवश्यकता अनुसार अन्य न्यायाधीश तोकेको प्रधान न्यायाधीशले तोकेको आवश्यकता अनुसार अदालतका अन्य न्यायाधीश सदस्य, कार्यकारी निर्देशक राष्ट्रिय न्यायिक प्रतिष्ठान सदस्य, मुख्य रजिस्ट्रार सदस्य, सचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सचिव न्याय परिषद सदस्य, रजिस्ट्रार सदस्य, सहसचिव अर्थ मन्त्रालय सदस्य, सहसचिव सामान्य प्रशासन मन्त्रालय सदस्य, सहसचिव राष्ट्रिय योजना आयोग सदस्य, मुख्य रजिस्ट्रारले तोकेको अदालतको सह रजिस्ट्रार सदस्य सचिव। उपनियम 1 बमोजिमको समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। अदालत तथा मातहतका अदालतहरूको कार्यबोझ विश्लेषण गरी जनशक्तिको आवधिक रूपमा पुनरावलोकन र व्यवस्थापन गर्ने। अदालत तथा मातहतका अदालतमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने। अदालत तथा मातहतका अदालतमा विद्यमान जनशक्तिको वृद्धि विकासको बारेमा आवश्यक नीति निर्धारण गर्ने। नियम 120 अन्य समिति वा कार्यदल गठन गर्न सक्ने। यस परिच्छेदमा रहेका समितिका अतिरिक्त प्रधान न्यायाधीशले ऐन नियम पुनरावलोकन, बाल न्याय, न्यायमा पहुँच, कानूनी शिक्षा जस्ता विषयहरूमा आवश्यकता अनुसार विषयगत समिति वा कार्यदल वा सो सरहका आयोग गठन गर्न सक्नेछ। उपनियम 1 बमोजिम गठन हुने समिति वा कार्यदल वा आयोगमा रहने सदस्य र काम कर्तव्य र अधिकार तथा कार्यावधि त्यस्तो समिति, कार्यदल वा आयोग गठन गर्दाका बखत तोकिनेछ। नियम 121 समितिको बैठक र निर्णय। समितिको बैठक आवश्यकता अनुसार बस्नेछ। अध्यक्षको निर्देशन बमोजिम समितिको सदस्य सचिवले बैठक हुने दिन, समय, स्थान र छलफल हुने विषय उल्लेख गरी बैठक हुनुभन्दा कम्तीमा 24 घण्टा अगावै सबै सदस्यलाई सूचना दिनुपर्नेछ। समितिका कुल सदस्य संख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। समितिको बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा उपस्थित वरिष्ठ सदस्यले बैठकको अध्यक्षता गर्नेछ। समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। समितिले सम्बन्धित विशेषज्ञ वा पदाधिकारीलाई समितिको बैठकमा पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रण गर्न सक्नेछ। समितिले बैठक सम्बन्धी अन्य कार्यविधि आफैले निर्धारण गर्नेछ। नियम 122 प्रधान न्यायाधीशले निर्देशन दिन सक्ने। प्रधान न्यायाधीशले समितिका अध्यक्ष तथा सदस्य तोकिएका न्यायाधीशहरूको आवश्यकता अनुसार बैठक बोलाई समितिको प्रगति विवरण प्रस्तुत गर्न लगाउन सक्नेछ। उपनियम 1 बमोजिमको बैठकमा प्रधान न्यायाधीशले समितिहरूबीचको आपसी समन्वयका बारेमा आवश्यक निर्देशन दिन सक्नेछ। नियम 123 निर्णयको जानकारी र कार्यान्वयन। स्थायी समिति र पूर्ण बैठकबाट भएका निर्णयको जानकारी मुख्य रजिस्ट्रारले सबै न्यायाधीशलाई गराउनेछ। स्थायी समिति र पूर्ण बैठकबाट भएका निर्णयको कार्यान्वयन गर्ने जिम्मेवारी मुख्य रजिस्ट्रारको हुनेछ। विभिन्न समितिबाट भएका निर्णयका बारेमा प्रधान न्यायाधीश समक्ष जानकारी गराउनु पर्नेछ।